जीवनमा प्रत्येक मान्छेलाई तपाईँ सोध्नुहोस् जीवन के हो भनेर, प्रत्येक मान्छेले आफ्नो भोगाई अनुसार यस जीवनको उत्तर दिने गर्दछ। त्यसैले जीवनमा कोही पनि सक्षम छैन, कोही पनि परिपक्व छैन, कोही पनि बुद्धिमानी छैन, कोही पनि एउटा निश्चल र निराध्य व्यक्ति छैन। भन्नुको तात्पर्य यो हो कि कुनै एउटा व्यक्तिलाई तपाईँले प्रश्न गर्नुहोस् जीवन के हो भनेर, त्यस व्यक्तिले तपाईँलाई के भन्नेछ, आफ्नो भोगाई अनुसार सुख दुःखको चौतारी भन्नेछ, अथवा जीवन भनेको सुनौलो उपहार भन्नेछ, जीवन भनेको गुलाबको फुल सरियो भन्ला, जीवन भनेको एकदम बेकार हो भन्ला। धेरै मान्छेहरूका आफ्ना भनाइहरू हुन्छन्, किनकि उनीहरूले परिपक्व र पूर्ण हिसाबमा उनीहरूले जीवन जिउन जानेका हुँदैनन् अथवा उनीहरूले जीवनको राम्रो चाहिँ एउटा खुसी लिन जानेका हुँदैनन्। त्यसैले जसले खुसी लिन जाने उनीहरूले राम्रोसित व्याख्या गरे, जसले लिन जाने उसले बोर माने। ल हेर्नुहोस्, सृष्टि कति रङ्गिन छ। परमात्माले यानि कि परमेश्वरले, भगवान्ले हामीलाई धेरै किसिमको यहाँ रङ्गीचङ्गी वातावरण दिएका छन्। हामीले आफ्नो शरीर यति सुन्दर दिएका छन् कि रमाउनको निमित्त अझ पनि हामी अगाडि बढ्न सक्दैनौँ। कारण के? हामी स्वयं आफै आफ काहीँ न काहीँ चुकिरहेका छौँ दर्शकवृन्द। त्यसैले क्रिएटिभिटी र इमेजिनेसन गर्न धेरै सिक्नुहोस्। आजको सेल्फी लिनुहुन्छ, इन्स्टाग्राममा फेसबुकमा पोस्ट गर्नुहुन्छ, कति लाइक कति कमेन्ट आयो भनेर हेर्नुहुन्छ, पछि 40 वर्षपछि यसैलाई सम्झी सम्झी तपाईँ हाँस्नुहोला, किनकि तपाईँले अहिलेको यो समयलाई यतिखेर चाहिँ खेर फाल्नु भएको छ भनेपछि पछि तपाईँको यस समयले साँच्चै यिनै फोटाले तपाईँलाई याद दिलाउनेछ, मैले यो समयलाई राम्रोसित युटिलाइज गरेको भए आज म यस्तो अवस्थामा र यो ठाउँमा हुने थिएन भनेर। नमस्कार दर्शकवृन्द, आदर प्रणाम अनि सम्मान स्वागत छ यहाँहरू सम्पूर्णलाई द दिलु सोमा। द दिलु सोको विशेषता प्रत्येक नेपाली युवालाई मोटिभेसन पार्नु हो, यानि कि प्रत्येक दुःख र पीडितमा भएका ती युवाहरूलाई एउटा ऊर्जा भर्नु हो। र यस सोले प्रत्येक नेपालीलाई जहाँ कुनै पनि जीवनमा हार र हरेस खाएका युवाका निमित्त केही नयाँ ऊर्जा भर्ने काम गर्दछु। त्यसैले आज दर्शकवृन्द, म तपाईँहरू माझमा विशेष यो भिडियो निर्माण गर्नुको विशेष कारण पनि यो छ, आज युथको निमित्त यानि कि विशेष स्टुडेन्टको निमित्त मैले आज यस भिडियोलाई निर्माण गरिरहेको छु। यो भिडियो सामग्री तपाईँहरूले पुरा हेरेर मात्रै कमेन्ट गर्नुहोला र यति लाइक गर्नुहोला, यति सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझमा पुगोस्, यानि कि प्रत्येक युथ माझमा पुगोस्। विशेष गरी म आज स्टुडेन्टका निमित्त यस भिडियोलाई डेडिकेट गरेर बनाइरहेको छु। दर्शकवृन्द, आजको यस भिडियो विशेष त स्टुडेन्टका निमित्त हो। स्टुडेन्ट यानि कि विद्यालय या अथवा कलेजमा जाने मात्रै नभइकन प्रत्येक हामी जब जन्मन्छौँ यस सृष्टिमा अनि मृत्यु पर्यन्तसम्म हामी स्टुडेन्ट नै हौँ, यानि कि विद्यार्थी नै हौँ। त्यसैले हामीले प्रत्येक पलमा सिकिराख्नुपर्छ। जब हामीले सिकेनौँ भनेपछि हाम्रो के हुन्छ, जीवन अस्तव्यस्त भइदिन्छ, डिप्रेसन, धेरै रोगहरूले हामीलाई च्याप्छ, माइन्ड सार्पनेस हुँदैन। त्यसैले विशेष गरेर आज यस विषयलाई पछि कुरा गरौँला, थाँती राखेर पछि कुरा गर्नेछु। आज म विशेष मेरा विद्यार्थी भाइ बहिनीहरूका निमित्त, यानि कि मेरा सँगै पढ्ने साथीहरूका निमित्त, त्यसैले आज यस भिडियोलाई मैले तपाईँ सम्पूर्ण नेपाली युथलाई मोटिभेसन यानि कि जीवनमा केही गर्नुपर्छ है भन्ने किसिमले मैले तपाईँलाई यस भिडियो सामग्री निर्माण गर्न लागिरहेको छु। दर्शकवृन्द, ढिलो नगरिकन म आज सुरुवात गर्न चाहन्छु। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु दर्शकवृन्द, के तपाईँ यी दुईटा प्रश्नमा कुनमा सहमत हुनुहुन्छ? आजै कमेन्ट गर्नुहोला। तपाईँ जीवनमा 2-4 वर्ष दुःख गर्न सही मान्नुहुन्छ या भन्नुको तात्पर्य यो हो कि तपाईँले 2-4 वर्ष दुःख गरेर 30 वर्षसम्म हाँसी खुसी अनि रमाइलोको जिन्दगी जिउन चाहनुहुन्छ, अथवा 2-4 वर्ष रमाएर 30-40 वर्ष दुःखै दुःखको जीवन भोग्न चाहनुहुन्छ? तपाईँले कुन सजिलो लाग्छ? अवश्य पनि 2-4 वर्ष दुःख गरेर 30-40 वर्ष रमाएर बस्न चाहनुहुन्छ, होइन? हाम्रो नेपाली परिप्रेक्ष्यमा यस्तो छैन दर्शकवृन्द। विशेष हाम्रो नेपालको परिप्रेक्ष्यमा यस्तो किन छैन भन्दाखेरि हामीले आफूलाई चिनेका हुँदैनौँ, यानि कि यङ अवस्थामा। मैले भन्नुको अर्थ यो हो कि जब हामीले 20 देखि 30 वर्षको यानि कि 20 देखि 25 वर्ष राम्रोसित आफ्नो जीवनलाई मेहनतका साथ पढ्यौँ भनेपछि, यानि कि मेहनतका साथ कुनै कामहरू गऱ्यौँ भनेपछि साँच्चै 4 वर्षको दुःख गर्नुभयो भने चाहिँ तपाईँको 30 वर्ष 40 वर्ष जतिसम्म हुन्छ नि एकदम आरामदायकले बाँच्न सक्नुहुन्छ। हेर्नुहोस्, फर इक्जाम्पल म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, सबैलाई लाग्छ जीवन सुन्दर हो, हो राइट, जीवनमा खुसी हाँसो मजाक यानि कि चाहिँ खानु पिउनु पर्छ, मस्त रमाउनु पर्छ भन्ने, त्यो पनि राइट हो। तर दर्शकवृन्द एउटा कुरा, यङ अवस्था छ नि, यस्तो अवस्था हो, त्यसले कुनै पनि चिजलाई नाइ भन्न यानि कि गर्न सक्दैन भन्ने छैन। उसित ऊर्जा हुन्छ, असम ऊर्जा, उसले गर्न सक्ने पुरा कामहरू सब गर्नलाई तत्पर हुन्छ। तर दर्शकबिन, यङ अवस्थामा मान्छे कन्ट्रोल हुँदैन। जब यङ अवस्थामा मान्छे कन्ट्रोल भयो भने उसले जीवनलाई यति सिद्धि गरेर सुदृढ बनाइदिनेछ अनि जीवनमा ऊ चाहिँ कि खुसी र अनि सफल व्यक्ति कोही पनि हुने छैन। त्यसैले मेरो भन्नुको तात्पर्य यो हो कि तपाईँलाई अबको पढ्दै हुनुहुन्छ भनेपछि यस्तरी पढ्नुहोस्, यस्तरी पढ्नुहोस् कि 4 वर्षसम्म तपाईँलाई जीवनमा पछिमा कुनै पनि गिल्टी फिल नहोस्। त्यसपछि तपाईँले पढिसके आफ्नो जीवनको लागि एउटा नयाँ डेस्टिनेसन क्रिएट गर्न सक्नुहुन्छ। जीवनलाई यानि कि लाइफलाई म यो वेमा चाहिँ हिँडाल्न सक्छु भन्ने तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। त्यसैले अहिले जति पनि कुलतमा, जति पनि धेरै नसामा डुबेर विद्यार्थीहरू यानि कि यङ्स्टरहरू डुबेर आफ्नो जीवन बर्बाद गरिरहेका छन्, ती युवाले कसलाई नष्ट पार्छ तपाईँलाई थाहा छ? ती युवाले स्वयं आफूलाई त नष्ट बनाउँछन् बनाउँछन्, स्वयं परिवारलाई समेत नष्ट बनाउँछन्, समाजलाई समेत बदनाम बनाउँछन् र राष्ट्रलाई समेत के बनाउँछन्, खाल्डोमा हालिदिन्छन्, यानि कि राष्ट्रलाई समेत डुबाइदिन्छन्। युवाको यति ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, परिवार बनाउन, समाज बनाउन, राष्ट्र बनाउनका लागि। त्यसैले जब हामी आफैप्रति परिपक्व भयौँ भनेपछि परिवारप्रति परिपक्व बनाउनतर्फ लाग्नेछौँ। परिवार परिपक्व भयो भने समाज परिपक्व बनाउन लाग्नेछौँ। समाज परिपक्व भयो भने चाहिँ हाम्रो राष्ट्र परिपक्व हुनेछ। अनि राष्ट्र परिपक्व भनेपछि विश्वमा नेपालीले नाम राख्नेछ, हो वाउ नेपाली त रहेछ। आज हरियो पासपोर्ट बोकेर ठाउँ ठाउँमा जाने युवाहरू कामको लागि गरिरहेका छन्, के कारणले थाहा छ? यो उमेरलाई हामीले युटिलाइज गर्न जानेनौँ, यानि कि युथ उमेरलाई, हाम्रो यो उमेरलाई हामीले जहिले सरकारलाई दोष दियौँ, जहिले अरूलाई दोष दियौँ, तपाईँको जीवन बिगार्नमा, यानि कि मेरो जीवन बिगार्नमा, मेरो जीवनमा कसै अरूले हस्तक्षेप गर्नै पाउँदैन, किनकि म आफै बिग्रिन चाहेन भने कोही आउँदैन, ल बिग्रियो भनेर कसैले तपाईँलाई बोलाउँदैन। त्यसैले कुरा सुन्नुहोस्, भन्न खोजेको मेरो पोइन्ट यहाँ छ। जसरी तपाईँ 20 देखि 22 वर्ष ड्रग्समा फस्नुहुन्छ, यानि कि नपढेर कुनै गल्ती काम गर्दै हुन्छ, चुरोट बिडी लाइफमा रमाउनुपर्छ, परिवारले यस्तो भन्यो, मम्मीले यस्तो भन्नुभयो, बुवाले यस्तो भन्नुभयो, दाइले दिदीले समाजका मान्छेले यस्तो भन्ने लाग्ने हुनुहुन्छ भनेपछि त्यो तपाईँकै लागि भनेका हुन्, राम्रैको लागि भनेका हुन्। त्यसैले तपाईँले त्यसलाई पोजिटिभ वेमा लिएर यो चाहिँ यो यौन अवस्थालाई जुन चुलबुल चुलबुल गर्ने अवस्थालाई जब हामीले एक ठाउँमा दृष्टिबाट नजरबाट राम्रोसित छुपाएर राख्न सक्यौँ भनेपछि साँच्चै पछि जीवनमा सुख पाउनेछौँ। त्यसैले दर्शकबिन, मेरो भन्नुको अर्थ यो हो कि तपाईँले सबैभन्दा पहिला तपाईँले 2-4 वर्ष पढ्नुहोस्। 2-4 वर्ष पढेपछि तपाईँले जब 25 वर्षपछि जब लिनु, जब खानुहुन्छ, जब भइसकेपछि तपाईँसित विवाह गर्नुपर्छ अटोमेटिक। यो चाहिँ कस्तो भन्दाखेरि एउटा नेचर यानि कि प्रकृतिको नियम हो। हामीले चाहिँ एउटा बालकदेखि युवा, युवादेखि वृद्धसम्म क्रस गर्छौँ। जब तपाईँले ती 25 वर्ष क्रस गरेर यानि कि 30 वर्ष क्रस गरिसकेपछि जीवनलाई अर्को मोडतिर घुमाउनुहुन्छ। त्यतिखेर तपाईँले यी 2-4 वर्ष गरेका दुःखले यानि कि विवाह गर्नुहोला, घर बनाउनुहोला, तबसम्म तपाईँका सन्ततिहरू आउनन्, यानि कि परिवार बन्ला। परिवार बनिसकेपछि तपाईँलाई कुनै पनि यानि कि कुनै पनि किसिमको समस्या आउने छैन, आर्थिक यानि कि कुनै पनि किसिमको तनाव हुने छैन तपाईँलाई। त्यसैले जब तपाईँ यस कार्यलाई चाहिँ राम्रोसित फलो गरेर अघि बढ्नुहुन्छ, साँच्चै तपाईँको जीवन समृद्ध हुन्छ। अर्को एउटा कुरा, जब तपाईँले 2-4 वर्ष रमाउनु भयो भनेपछि तपाईँ कतिमा लाग्नुहुन्छ, तपाईँसँगै पढ्ने साथी कहाँ पुग्नुहुन्छ, उसको लाइफ सक्सेस भइहाल्छ। दर्शकबिन, तपाईँ भनेपछि त्यतिखेर जब पढ्नु भएन, तपाईँ के हुन्छ, एउटा माइन्डले बोझ हुनुहुन्छ, अनि तपाईँको उमेरले डाँडा नाङ्गिसकेको हुनेछ, अनि तपाईँ स्ट्रेस हुनुहुन्छ, समाज परिवारले तपाईँलाई बिहेको लागि फोर्स गर्नेछ, अनि बिहे गर्नुहुन्छ। बिहे गरेपछि तपाईँसित नसिप छ। त्यसैले तपाईँले जब परिवार बिहे गर्नुहुन्छ अनि त्यसपछि तपाईँ अझ फेरि लोनमा पनि पैसा हुँदैन, परिवार पाल्नु पर्यो। अनि त्यसपछि तपाईँका बच्चाहरू जब 40 वर्ष, 30 वर्ष, 35 वर्ष पुगेपछि तपाईँहरूको बच्चाहरू हुन्छन्, बच्चाहरूलाई फेरि उच्च शिक्षा दिनु पर्यो। जसरी जमाना विकसित हुँदैछ, जसरी डेभलप हुँदैछ, सबै मान्छेहरू सबै यसरी चाहिँ विकसितको चरम बिन्दुमा सबै देशहरू पुगेछन्, तबसम्म तपाईँले के गर्नुहुन्छ? तपाईँको हातमा न सिप छ न एजुकेसन छ केही गर्नलाई, के गर्नुहुन्छ सोच्नुहोस्। तपाईँले गर्ने ज्यामी काम हो। ज्यामी काम गर्न तपाईँलाई यसबाट धेरै घाटा आउँछ। तपाईँ स्वयंलाई पनि घाटा, अनि तपाईँको परिवारलाई पनि घाटा, अनि तपाईँको बच्चाले उच्च शिक्षा पनि लिन पाउँदैन, त्यसै साथ हाम्रो देशलाई पनि घाटा हुन्छ। त्यसैले हामीले शिक्षित भयौँ भनेपछि पढ्यौँ भनेपछि, धेरै धेरै लेख्ने कुरा गऱ्यौँ भनेपछि, यानि कि धेरै कुरालाई चाहिँ हामीले रिसर्च इमेजिनेसन गर्ने खोज्यौँ भनेपछि हाम्रो माइन्ड त्यति नै बिल्डअप हुने गर्छ, त्यति नै धेरै के गर्छ, क्रिएटिभिटी हुने गर्छ। अनि जब हामी नेपालीहरू सबै युथहरूले यसरी पढ्न थाले, अगाडि बढ्न थाले भनेपछि के हुन्छ, हाम्रो देश सुन्दर हुन्छ। जब मान्छे एजुकेट भएर नै त केही नयाँ सोचेर नै केही देशलाई अगाडि बढाउनुतिर लाग्ने हो, is it right? यदि यसो होइन भनेपछि नत्र लेबरै बने भइगयो, यानि कि सानोतिनो, यानि कि मैले अपमान गर्न खोजेको होइन कुनै कामलाई, मैले युथहरूलाई चाहिँ मोटिभेट गर्न खोजेको, उजाड्न खोजेको, माथि उखाट्न हो, माथि मैले उठाउन खोजेको हो। यस कारण पनि दर्शकबिन, तपाईँले एकजनाले एउटा प्रबल र सक्षम भएर अगाडि बढ्ने हो भनेपछि साँच्चै राष्ट्र अगाडि बढ्छ। तपाईँ जब इकोनोमीको हिसाबले कमजोर हुनुभयो, तपाईँसित जब छैन, तपाईँसित एकदम बोर हुनुभयो भने चाहिँ भोलि आउने दिनहरूमा पनि तपाईँले धेरै दुःख पाउनुहुनेछ। जब 4 वर्ष दुःख गर्नु भएन भने चाहिँ तपाईँको 30 वर्ष तपाईँ दुःखै दुःखमा बिताउनुहुनेछ। तपाईँलाई जिन्दगीमा कहिल्यै कहिले तपाईँले खुसी पाउनुहुने छैन, कहिले सुख पाउनुहुने छैन। जब तपाईँ 2-4 वर्ष दुःख गर्नुभयो, तपाईँ 40-45 वर्षपछि रिटायरमेन्ट भएपछि कुनै जबबाट अथवा चाहिँ कुनै जागिरबाट, कुनै केही काम अथवा बिजनेस, पर्सनल बिजनेस अथवा केही कार्यबाट तपाईँ कार्य गर्नुबाट चाहिँ फ्री भएपछि तपाईँ आफ्नो तपाईँको खुदै बिरामी हुँदा पनि तपाईँ जुन मन लाग्दो राम्रो ठाउँमा गएर औषधि गर्न सक्नुहुन्छ, किनकि तपाईँसित फाइनेन्सियल प्रब्लम एउटा पनि हुँदैन। अनि तपाईँ ढुक्कैसित खुसी साथ कतै ट्राभलिङ गर्न मन लाग्छ, जता मन लाग्छ आरामले जान सक्नुहुन्छ, किनकि तपाईँ फ्री हुनुहुन्छ। त्यसैले दर्शकबिन, हामी साँच्चै 4 वर्ष जति दुःख गऱ्यौँ भने चाहिँ हाम्रो जीवन सुन्दर बनाउन सक्छौँ। त्यसैले हामी सधैँ सर्वदा क्रिएटिभिटी र नयाँ इमेजिनेसन गर्ने बानीलाई बिल्डअप गर्दैछौँ। अनि यो 4 वर्ष विशेष त स्टुडेन्टहरूका लागि 4 वर्ष तपाईँले पढाइमा एकदम ध्यान दिनुहोस्, कतै नहेर्नुहोस्, कतै त्यस्ता साथीपछि नलाग्नुहोस्। जब 4 वर्ष दुःख गर्नुहोस्, तपाईँको 30 वर्ष रमाइलो रमाइलो दसैँ दसैँ तिहार तिहार हुन्छ। कति राम्रो हेर्नुहोस् त, कति राम्रो जीवन एकदम सुन्दर छ। जीवन मान्छे भन्छन् दारू तास यानि कि जुवा ड्रग्सहरू लिएर अल्कोहल चिजहरू धेरै सेवन गरेर के गर्छ, रमाइलो हुन्छ। Is it not good? जो राम्रो होइन। किन भन्दाखेरि दारू तास जुवाले क्षणिक आनन्द देला पछि त्यसले तपाईँको जिन्दगी चाहिँ बिगारिदिन्छ। त्यसैले धेरै विभिन्न किसिमका रोगले तपाईँलाई आक्रमण गर्छन्। तपाईँ धेरै समय लामो समयसम्म यस पृथ्वीमा रहन सक्नुहुन्न। तपाईँ स्वयं आफ्नो लागि त बोझ हुनुहुन्छ हुनुहुन्छ, परिवारको लागि समेत बोझ हुनुहुन्छ, देश राष्ट्र समाजको लागि बोझ हुनुहुन्छ। ल हेर्नुहोस् त। त्यसैले नसा आजदेखि छोड्न बन्द गरिदिन्छु। म तपाईँलाई फेरि पनि अनुरोध गर्दछु दर्शकबिन, तपाईँ साँच्चै एउटा राम्रो व्यक्ति बन्नको लागि फोकस गर्नुहोस्, आफ्नो यो उमेरलाई राम्रोसित युटिलाइज गर्नुहोस्। त्यसैले अर्को कुरा मैले यहाँनिर थप्न चाहन्छु, हामी सबै विद्यार्थी हौँ। जो जो हामी यस पृथ्वीमा आइरहेका छौँ आफ्नो रोल निर्वाह गर्न आएका हौँ, रोललाई राम्रोसित पुरा गर्न आएका हौँ। त्यसैले दर्शकबिन, आफ्नो रोललाई हामीले पुरा गर्दाखेरि सर्वप्रथम पहिला सबैले आफूले म को हुँ भन्नेलाई चिन्नु पर्दछ। त्यसैले आजैदेखि हामी जब बच्चा किन नहोस्, वृद्ध किन नहोस्, मेरो भन्नुको तात्पर्य यो हो कि बच्चा या वृद्ध किन नहोस्, हामी विद्यार्थी हौँ। हामी जन्मदेखि मृत्यु पर्यन्तसम्म सिक्नुपर्छ। यदि दर्शकबिन तपाईँलाई यस भिडियोले मन छुयो भनेपछि नेपाली युथका निमित्त मैले गर्न लागेका यी कार्यहरूलाई साथ र सपोर्ट दिनुहुन्छ भनेपछि साँच्चै नै आजै यस भिडियोलाई सेयर गर्नुहोस्, आजै यस भिडियोलाई लाइक गर्नुहोस्, आजै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मलाई साथ र सपोर्ट दिनुहोस्। किन भन्दाखेरि तपाईँको साथ र सपोर्ट मायाले नै म अगाडि ती युथका लागि म धेरै राम्रा कामहरू गर्न सक्नेछु अनि युथहरूलाई एजुकेटेड बनाएर देशलाई विकासमा राम्रो टेवा पुर्याउन सक्नेछु। त्यसैले दर्शकबिन आउनुहोस्, हामीसित हातेमाले गर्नुहोस्, अगाडि बढौँ, मेरो देश नेपाललाई सुन्दर र एउटा राम्रो देश बनाउनमा मद्दत पुर्याउनुहोस्। जसरी संसारमा धेरै देशहरू आज विकासको उत्तम शिखरमा पुगिसकेका छन्, त्यसै गरी नेपाल देश आज धेरै तल लम्किरहेको छ। यसै गरी हामी छिटोभन्दा छिटो यस देशलाई माथि उठाउनको लागि तपाईँ र हामीले एक आपसमा नमिलेसम्म हाम्रो देश युथ अगाडि नबढेसम्म देश के हुन्छ, विकसित हुँदैन। त्यसैले आउनुहोस्, यसै विषयलाई चाहिँ मध्यनजर गर्दै हाम्रो देशलाई माथि उठाउनेतिर लागौँ। जसरी जीवनको यो मैले 2 दशकको अवधि पार गर्दैछु, यानि कि 2 दशक मैले जीवन जिउसकेँ। अबको मेरो धेरै बाँच्ने भनेको 3 दशक यानि कि 4 दशक धेरै बाँच्ने भनेको। त्यसैले यो 2 दशकलाई यहीँ मैले जीवनमा आफ्नो अन्य कामहरू गरेर बिताएँ भनेपछि अब आउने 3 दशक यानि कि 2 दशक अरूभित्र मैले मेरो देशलाई केही राम्रो दिनुपर्छ भन्ने तपाईँले सङ्कल्प जब लिनुहुन्छ भनेपछि तपाईँ जीवनमा सक्सेस हुनुहुनेछ। यानि कि तपाईँले जीवनमा आफ्नो देशमा फिकर गर्नुहोस् कि म नेपाली हुने गर्व गर्ने तबै मात्रै मिल्छ तपाईँलाई, नत्र त्यसै तपाईँलाई नेपाली हुने गर्व गर्न मिल्दैन। त्यसैले दर्शकवृन्द, साँच्चै तपाईँ यदि चाहनुहुन्छ भनेपछि आउनुहोस्, आजै देशलाई बनाउनुतर्फ लागौँ तपाईँ र हामी। त्यसैले त मैले काहीँ काहीँ यस्ता कुराहरू पनि सुन्ने गरेको छु, तपाईँहरूलाई धेरै कुराहरूबाट समस्या आउँछ, धेरै कुराहरूलाई कसरी चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ, गर्न डराउनु भएको छ भने आउनुहोस्, मसँग अन्तर्क्रिया गर्नुहोस्। मैले तपाईँलाई धेरैभन्दा धेरै सहयोग गर्नेछु, धेरैभन्दा धेरै तपाईँका कुरालाई बुझेर तपाईँका ती समस्यालाई समाधान गर्नेतर्फ लाग्नेछु अनि देशलाई एउटा राम्रो वातावरण बनाउँछु। त्यो 40 लाख युवालाई साँच्चै हामीले अब दुई दशकभित्र देशमा रोजगारीको व्यवस्था गराउनु पर्नेछ। किनकि तपाईँ नउठे अरू कोही उठ्ने छैन, तपाईँ सुत्नु भने अरू कोही जागिरहेको होला भन्ने त्यो माइन्डमा राख्नु होला। त्यसैले आजै तपाईँ उठ्नुहोस् अनि त्यसपछि तपाईँ, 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 म, म, म उठ्यौँ भनेपछि के हुन्छ, धेरै म भयो भने चाहिँ एउटा सिङ्गो राष्ट्र बन्न सक्छ। त्यसैले जब युथ नै छैन भनेपछि, घरमा जब नारी नै छैनन् भनेपछि त्यस घर कस्तो हुन्छ, सुनसान नै हुन्छ। त्यसरी मेरो देशमा पनि युवा नै छैन भने चाहिँ त्यो देशमा कहिले प्रगति र माथिसम्म पुग्न सक्दैन मेरो देश। त्यसैले दर्शकवृन्द, साँच्चै मेरो देश बालबच्चा र बुढाखाडाले चलेको देश हो, तर रिमिटेन्सले चलेको देश हो। कसले खान्छ, कसले लाउँछ, कसले देशलाई बनाउँछ, त्यसमा युवा नै छैनन् देशमा काम गर्ने र टेवा गर्ने भनेपछि देश माथि उठ्न सक्दैन। त्यसैले आउनुहोस्, आजै हामी छिटै ढिला नगरिकन अघि बढ्नुपर्छ।